ओहो कमरेड, तपाईँ त कत्रो क्रान्तिकारी है, तपाईँले त जनयुद्ध बिनै काठमाडौँमै बसेर जनयुद्ध सम्पन्न गरिदिनु भयो नि भनेपछि यत्रो नाक पार्छन्।
मक्ख हुने।
हुने दुनियाँका छोराछोरीले रोल्पामा ज्यान गुमाएर चाहिँ अङ्गभङ्ग भएर क्रान्ति सम्पन्न गरे, अनि तपाईँ यहाँ सुती सुती कसरी मन्त्री हुनुभयो त भनिदियो भने त यिनीहरू त मार्दैनन्। अब अहिले यो कमल थापावाला प्रकरणमा यहाँ पुरा डिभाइडेड हुन्छन् यिनीहरू। एक थरीले कमल थापामाथि त्यस्तो गर्ने भन्छन्, अर्को त भन्छन्। किनभने हामीमा चाहिँ एउटा प्रोफेसनल इन्टिग्रिटी पनि छैन। इमरान खानले पनि भनेको छ, बाबु मलाई यहाँ आउन 21 वर्ष लाग्यो। अब यहाँ के भन्थे, आजै केपी ओलीको सरकार विघटन हुनुपर्छ, भोलि नै केपी ओलीको सरकार विघटन हुनुपर्छ, जेलमा कोच्नुपर्छ भन्दा कम त यिनीहरू भन्दै भन्दैनन्। अनि किन जेलमा कोच्नुपर्ने? त्यसमा तिमीलाई पनि लगेर जेलमा कोचिदियो भने के हुन्छ त? कानुनी राज्यमा त कानुन बमोजिम पो कसैलाई कारवाही गर्नुपर्छ। आज पनि जेलमा कोच्नुपर्छ भनेको छ, फलानु कारवाही गर्नुपर्छ भनेको छ। केपी ओलीको सरकार त्यस्तो पनि केपी ओलीको सरकार त एउटा वैधानिक तरिकाबाट त्यहाँ पुगेको छ। अब केपी ओलीको ठाउँमा आफू जान चाहेको भने केपी ओलीको जस्तै मेहनत गर्नु पर्यो। तर आज भीम रावलले पिएचडी गरिसकेपछि आसामको शिर ठाडो भयो, त्यहाँ पनि पढ्ने लेख्ने मान्छेहरू, किन भीम रावल त आफै क्लासको टपर हो, ट्यालेन्ट विद्यार्थी हो नि भीम रावल त। तर मन्त्रीको रूपमा भीम रावलबाट नेपाली जनताले पायो के त? दुर्भाग्य के भने आज तिनै प्रचण्ड त्यही विप्लवलाई चाहिँ आतङ्ककारी भन्दैछन्।
आतङ्ककारीको संज्ञा दिन्छ।
घटना दोहोरिन्छ, एकपल्ट नाटक अर्कोपल्ट प्रहसन भनेको यही हो। विश्वभरिका मानिसले कोरोना नेपाल अहिले जहाँ छ हामी पनि त्यही स्थितिमा थियौँ र नेपालीहरू अहिले जे भन्छन् हामी पनि त्यही भन्थ्यौँ, तर हामी मूर्ख सिद्ध भयौँ भनिरहेछ उनीहरूले। र विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको छ कि कोरोना नआएर छोड्ने कुरा होइन, दक्षिण एसिया मुलुकमा अहिले खतरा छ, त्यसमा नेपाल चाहिँ डेन्जर जोनमा पर्छ, विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो। त यिनीहरूलाई चाहिँ अब राजाको कुरा त्यहाँ निकाल्ने बित्तिकै त अब भित्रबाट त राजावादी होइन, राजालाई भजाएर खाजावादी मात्रै हुन् यिनीहरू त। जसरी कम्युनिस्ट होइनन्, कम्युनिस्टको नाममा आफूलाई व्यवस्थापन गर्ने मात्रै हुन् यिनीहरू। त्यसरी नै नेपालमा राजावादी कोही हो भने बीपी कोइराला र त्यो लाइनका मान्छे मात्रै हुन्। अहिले प्रकाश कोइराला हुन्, मनिषा कोइराला, यी सबै पछिल्लो समयमा बरु कृष्णप्रसाद भट्टराई थिए। अब सूर्यबहादुरको छोराले त ऊ राजा मान्न सकिँदैन, जसले धनकुटाबाट एउटालाई बोकेर ल्याएर 5चोटि प्रधानमन्त्री बनायो, जसले गर्दा सुनिल थापा भए, नत्र त सुनिल थापा धनकुटालाई अलि जोति, हामी जस्तै हलो जोतिरहनु पर्ने। सुनिल थापा र ममा के फरक छ ल भन्नु त? सुनिल थापाभन्दा 10 गुणा माथि छु म, के भएको छु त म? यो भानुभक्त ढकाल जस्ता क्या मेरो घरमा सम्धि आउनुभएको छ, तिमीहरूसँग हेर त बोलेको।
डाक्टर साहब त्यस्तो नै हुन्, त्यस्तो भन्न मिल्छ डाक्टर साहब मन्त्रीले?
त्यही त कुरा आयो त, के जस्तो उहिले पो यस्तो कुरा फुस्किने बित्तिकै राजाले घिच्चुकमा हानिहाल्थ्यो, 24 घन्टाभित्र उनीहरू पदमुक्त भइहाल्थे। अब यहाँ त प्रधानमन्त्री नै गोकुल बास्कोटामाथि प्रतिक्रियावादी साम्राज्यवादी षड्यन्त्र हो भनेर प्रधानमन्त्रीले भनेपछि गोकुल बास्कोटा त निर्दोष भन्ने कुरा त्यहाँ देखिन्छ नि त। देखिएन हिजो कमल थापाको त्यत्रो मन्त्री भएका, त्यत्रो जिम्मेवारीमा बसेका, जीवनभर राजनीति गरेर एउटा पत्रकारसँग त डिल गर्न सकेनन् भनेपछि राजनीति गर्दैमा हुँदो रहेछ त। किन यो मात्रै पहिलो प्रकरण होइन, योभन्दा पहिला उपेन्द्र यादवले पनि यही गरेको छ। योभन्दा पहिला मैसँग बसेका थिए नारायण काजी श्रेष्ठ, ठ्याक्कै कमल थापाले जे गरेको त्यही गरिरहेछ। मान्छे हेर्नु न, भानुभक्त ढकाल हेर्नु, गोकुल बास्कोटा, उनीहरूको अनुहारै हेर्नु, अनि सल्लाहकारमा जो राखेका छन् त्यो केरीमाल, उनीहरूको अनुहारै हेर्नु न कस्तो छ उनीहरूको। पहिले शम्भु थापाले भनेको नि यिनको थोपडा हेरेन भने होइन शम्भु थापाले, गोकुल यो बढ्ता बोल्यो क्या केटो जस्तो मलाई लागेको थियो।
गोकुल बास्कोटालाई होइन? शम्भु थापा?
शम्भु थापा मेरो जिग्री दोस्त नै हुन्, सँगै थियौँ त्यो कार्यक्रममा हामी, कडा दियो क्या केटोले भन्ने त लागेको थियो मलाई। तर हेर्नु त के भयो कुरा विषय, यो किताबको आधारमा त सल्लाहकार रहेको छैन, योग्यताको आधारमा त गोकुल बास्कोटा त्यहाँ गएका होइनन्, योग्यताको आधारमा त भानुभक्त ढकाल स्वास्थ्यमन्त्री भएका होइनन्। अनि जब अयोग्यताको आधारमा कुनै पनि मान्छेको छनौट हुन्छ भने अयोग्य मान्छेले गर्ने काम कारबाही त अयोग्य नै त हुन्छ, निराशाजनकै त हुन्छ।
ल डाक्टर साहब, स्वागत छ सुनौलो नेपालमा।
ल हस्, धन्यवाद।
जस्तो पछिल्लो समय यो कोरोना भाइरस बाहेकका अरू जति पनि राजनीतिक घटनाक्रमहरू नेपालमा घटिरहेका छन्, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यी घटनाक्रमहरूलाई तपाईँले कसरी लिनुभयो? अब भर्खरै यो कोरोना भाइरसकै कुरा गर्दाखेरि सरकारले यति छिटो आज सी परीक्षा हुँदै गर्दाखेरि हिजो मात्रै त्यति ठुलो एउटा निर्णय गरेर आम विद्यार्थी, लाखौँ विद्यार्थीहरूको एउटा मारमा पनि परेको देखिन्छ। यहीँबाट सुरु गरौँ, यो पछिल्लो सरकारका घटनाक्रमहरू, निर्णयहरूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ एउटा राजनीतिक विश्लेषक भएको नाताले?
अहिले त मैले पहिला पनि भनेको, जुन देशको प्रधानमन्त्री चाहिँ अशक्त हुन्छ त्यो देशै अशक्त हुन्छ भन्ने एउटा बुझाइ हुन्छ। अब दुर्भाग्यले हाम्रो देशको प्रधानमन्त्री त अब हामीबाट त उठ्नै नसक्ने, उहाँ त कसरी उठ्नुहुन्छ त्यो म भन्न सक्दिनँ। अब किडनी ट्रान्सप्लान्ट जस्तो, त्यो पनि दोस्रो पटकको किडनी ट्रान्सप्लान्ट जस्तो यस्तो अव्यवस्थित चाहिँ व्यवस्थापन भएको मुलुकमा टिचिङ अस्पतालको प्राङ्गणमा प्रधानमन्त्री लडिसकेको हामीले आफ्नै आँखाले देखेका हौँ। अब त्यस्तो जहाँ प्रधानमन्त्री हुन्छ त्यहाँ यस्तो नभएर भाइहरूले गरेको अपेक्षा चाहिँ के हो त? किनभने सबै निर्णायक कुरा यो त एसईईको परीक्षा रोक्ने अथवा एसईसीको परीक्षा सम्बन्धी कुरा भनेको त एउटा राष्ट्रिय होइन, लाखौँ विद्यार्थीको चाहिँ भाग्य भविष्यसँग जोडिएको विषय। बिचरा उनीहरू अघिल्लो रातसम्म चाहिँ कत्रो तयारी गरिरहेका थिए,
परीक्षा दिने केन्द्रमा कोठा डेरा खोजेर बसिसकेका पनि होलान् कैयौँ मान्छेहरू।
कत्रो सपना थियो, कत्रो लगानी भयो, कति मलाई यहाँ आएको छ, यस्ता देशद्रोहीहरू डाक्टर साहब प्रहार गरिदिनु पर्यो, हाम्रा छोराछोरीको भाग्य भविष्यमाथि खेलवाड गर्ने यिनीहरू, 24 घन्टाको पनि सोचाइ राख्न नसक्ने यिनीहरू, अथवा छिटै गरिदिनु पर्थ्यो अथवा के गरिदिनु पर्थ्यो भन्ने यहाँ मलाई आइरहेछ। अब उनीहरूले स्वाभाविक यस्तो हुनु, किनभने अब भनौँ न गुट गुटका मान्छे त्यहाँ मन्त्रीको रूपमा रहेका हुन्छन्। प्रचण्डको गुटको एउटा हुन्छ, नारायण काजी गुटको अर्को हुन्छ, वामदेव गुटको अर्को हुन्छ, केपी ओली गुटको अर्को हुन्छ, माधव नेपाल गुटको अर्को हुन्छ, होइन? अब फेरि इन्डियाको गुटको होला, मधेसीको गुटको होला, पाकिस्तानको गुटको होला, अमेरिकी गुट, युरोप, यस्ता हुन्छ गुट गुटका चाहिँ ल्वाङ्गेहरू त्यहाँ मन्त्री पल्टेर बसेका हुन्छन्।
युरोपियन युनियन नै होला।
गोकुल बाँसकोटा जस्ता, यो भानुभक्त ढकाल जस्ता क्या, मेरो घरमा सम्धि आउनुभएको छ, तिमीहरूसँग हेर त बोलेको,
डाक्टर साहब त्यस्तो नै हुन्, त्यस्तो भन्न मिल्छ डाक्टर साहब मन्त्रीले?
त्यही त कुरा आयो त। के जस्तो उहिले पो यस्तो कुरा फुस्किने बित्तिकै राजाले घिच्चुकमा हानिहाल्थ्यो, 24 घन्टाभित्र उनीहरू पदमुक्त भइहाल्थे। अब यहाँ त प्रधानमन्त्री नै गोकुल बाँसकोटामाथि प्रतिक्रियावादी साम्राज्यवादी षड्यन्त्र हो भनेर प्रधानमन्त्रीले भनेपछि गोकुल बाँसकोटा त निर्दोष भन्ने कुरा त्यहाँ देखिन्छ नि त। किनभने यो गोकुल बाँसकोटाले गरेको होइन, यिनीहरू गराइएको हो त, म सुधै भन्थेँ कि भन्दैन थिएँ, कतिको कुरा मिल्यो त। अब अहिले चाहिँ योगेश भट्टराई, भानुभक्त माथिको कुरा गरिरहेछन्। योगेश पछाडि यी दुईजना काबिल मन्त्रीहरूमाथि घेराबन्दी सुरु भयो भन्दैछ। उनीहरू आत्मआलोचना गर्न तयार छैनन्। उनीहरू कहाँ चुके, मन्त्रीको गरिमा के हो, त्यो पदको मूल्य के हो, त्यहाँ छैन। सबैलाई प्रतिक्रियावादी, दरबारिया, फलानो साम्राज्यवादी देख्ने अनि आफू चाहिँ यस्तो गर्दै हिँड्ने। एउटा मन्त्री जस्तो व्यक्तिलाई बाबु आज अलिकति हतार थियो, केही संक्षिप्त भए कुराकानी गरी पनि हाल्नु, नभए बेलुका गरे हुन्न बाबु भन्यो भने त पत्रकार पनि त के काठले बनेको मान्छे हुन्छ र? त्यो पनि त हाम्रै भाइ छोरो हो नि। को हो पत्रकार भने चाहिँ? पत्रकार भनेको दुश्मन हुन्छ, सेना भनेको, प्रहरी भनेको दुश्मन हुन्छ भनेर सिकाइयो नि त हिजो हामीलाई। अब अहिले उनीहरूको रक्षा कसले गरिरहेछ त? प्रचण्डको रक्षा के गुरिल्लाले गरिरहेछ? त्यो पासाङ भन्ने गुरिल्लाको कमान्डरको सुरक्षा के गुरिल्लाले गरिरहेछ? त्यो त पुलिस, अब सेना प्रहरी भने त अराएको काम गरेको त्यो कारिन त जागिरेन हो त्यो कर्मचारी, ल यसो गर भन्यो भने त्यसै गर्छ। मलाई एउटा सेनाको कर्नेल थियो, हजुर हामी अरू केही गरौँला, माओवादीलाई सलट ठोक्दैनौँ भन्थ्यो। हेर्नु त अहिले कस्तो छ स्थिति। सबभन्दा बुट बजारेर कसैले माओवादीलाई सलामी गर्छ भने त्यो सेना नै हो कि होइन? जागिरे ऊ त गर भने गरिहाल्छ, नगर भने गर्दैन, गोली ठोक ठोक्छ, नठोक ठोक्दैन। सेना सिमानामा जा जान्छ, नजा जाँदैन, यही होइन भने त। त्यस कारणले यो जुन यिनको कार्यप्रणालीमा विलम्बता र चाहिँ यस्तो किसिमको अकर्मण्यता आइराखेको छ, यो ठुलो कुरा चाहिँ हो तर नयाँ कुरा होइन। गलत चाहिँ हो तर अस्वाभाविक होइन। मैले भनिहालेँ, जुन देशको प्रधानमन्त्री 12 घन्टा सुत्नुपर्ने हालतमा हुन्छ त्यो देशमा यस्तो नभएर अब प्रधानमन्त्रीलाई कुर्नै पर्यो। अब प्रधानमन्त्री बिचरा डायलिसिसमा छन् कि अपरेसनमा छन् कि कार्यवाहक पनि कसैलाई दिएको छैन, समय हेरेर काम गर्नु पनि उनले भनिराखेको छैन।
अब यहाँ त चाहिँ त्यो कार्यवाहकै प्रसङ्ग आइहाल्दाखेरि प्रधानमन्त्री चाहिँ देशभित्रै रहेको स्थितिमा चाहिँ कार्यवाहक दिइरहनु पर्दैन भन्ने खालका तर्कहरू पनि प्रधानमन्त्रीका सल्लाहकार लेभलहरूबाट पनि बारम्बार आइराखे। अस्ति अस्ति यो विशेष कुरा उठिरहेको थियो, देशभित्रै रहँदाखेरि हस्पिटलमा, देशभित्रको हस्पिटल रहँदाखेरि कार्यवाहक प्रधानमन्त्री तोक्नु पर्दैन भन्ने खालको तर्क थियो। यो तर्क चाहिँ कतिको दमदार हो तिनीहरूको?
होइन लु तिनीहरूले भनेको तर्कमा दम हामीले देख्यौँ अरे, मानिलिउँ 3 दिन प्रधानमन्त्री चाहिँ बेहोस हुनुभयो अस्पतालमा, देश के हुन्छ त अब? यति पनि बुद्धा रहन्छ यिनीहरू। लु 3 दिन, 4 दिन, 7 दिन, 10 दिन फेरि बिरामी भएर फर्केर आउन सकिन्छ कि सकिँदैन भने हिजै पनि कहाँ एउटा कपिलवस्तुमा कि कहाँ एउटा महिलाको मृत्यु भइराखेको छ, डाक्टरलाई कुटपिट गरिराखेका छन्। मर्ने बाँच्ने त हाम्रो हातमा हुँदैन होला नि त, मर्ने बाँच्ने त अर्काकै हातमा हुन्छ होला। त्यसो भने हाम्रो प्रधानमन्त्रीको हकमा त एकदम गम्भीर बिरामी बच्चालाई पनि थाहा छ। डायलिसिसमा उहाँ आफै चाहिँ के भने डायलिसिसमा हुनुहुन्थ्यो विगत समय, त्यसपछि कुनै किसिमले काम गर्दै हुनुहुन्थ्यो, त्यसपछि चाहिँ यो अपरेसनको अवस्था आइलाग्यो। अनि त्यस्तो भयो भने अनि त्यो बेलामा गम्भीर निर्णय गर्नु पर्यो भने, अनि त्यो बेलामा कुनै पनि निर्णय गर्नु पर्यो जहाँ प्रधानमन्त्रीको कन्सेन्ट आवश्यक भयो भने चाहिँ त्यो काम कसले गर्छ त? त्यो लाउकेलाई सोधिदिनु न, कसले गर्छ त त्यो बेला यो काम? ल उनलाई नै एउटा जिम्मेवारी दिएको छ, ल उनी नै बिरामी भए कसले गर्छ त उनको काम? उनको श्रीमतीले गर्ने हो त्यो काम कि छोराले गर्ने हो? कोही त जिम्मेवार हुनुहुन्छ पर्छ होला नि त, कसले गर्ने हो त त्यो काम?
हो। यस्तो तर्कहरू चाहिँ किन आउँछ खास यो प्रधानमन्त्रीको सल्लाहकार टिममा बसेको जुन वरिपरि बसेको त्यो भान्सा कि भन्छ नि।
मान्छे हेर्नु न, भानुभक्त ढकाल हेर्नु, गोकुल बाँसकोटा, उनीहरूको अनुहारै हेर्नु, अनि सल्लाहकारमा जो राखेका छन् त्यो केरीमाल, उनीहरूको अनुहारै हेर्नु न कस्तो छ उनीहरूको। पहिले शम्भु थापाले भनेको नि यिनको थोपडा हेरेन भने होइन शम्भु थापाले, गोकुल यो बढ्ता बोल्यो क्या केटो जस्तो मलाई लागेको थियो।
गोकुल बास्कोटालाई होइन? शम्भु थापा।
शम्भु थापा मेरो जिग्री दोस्त नै हुन्, सँगै थियौँ त्यो कार्यक्रममा हामी, कडा दियो क्या केटोले भन्ने त लाग्यो मलाई, तर हेर्नु त के भयो कुरा। त्यसकारण यो लोक जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अवलम्बन गरेका छौँ, यो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ तिनवटा बुँदामा केन्द्रित हुन्छ। एउटा योग्यताक्रम, एउटा जवाफदेहिता, अर्को पारदर्शिता। जब यो तिनवटा कुरा अवलम्बन गरिँदैन भने यो वेस्ट मिनिस्टरियल सिस्टमले काम गर्दैन। अहिले ठ्याक्कै त्यही भएको छ। राइट म्यान रङ प्लेस, गुरिलालाई लगेर अर्थमन्त्री बनाउने, आठ किलासलाई लगेर परराष्ट्र मन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने। अनि अस्ट्रेलियाको घटना नघटेर कहाँको घटना घट्छ त? यहाँबाट हामीले हेर्नुपर्छ विषय। योग्यताको आधारमा त सल्लाहकार रहेको छैन, योग्यताको आधारमा त गोकुल बाँसकोटा त्यहाँ गएका होइनन्, योग्यताको आधारमा त भानुभक्त ढकाल स्वास्थ्यमन्त्री भएका होइनन्। अनि जब अयोग्यताको आधारमा कुनै पनि मान्छेको छनौट हुन्छ भने अयोग्य मान्छेले गर्ने काम कारबाही त अयोग्य नै त हुन्छ, निराशाजनकै त हुन्छ। त्यहाँबाट जस्तो अब भनौँ न, अब अहिले परराष्ट्र मन्त्री हेर्नु त, अब त्यो तहबाट यत्रो ग्लोबल पोलिटिकल अर्डर, अहिलेको जुन एउटा कम्प्लेक्स पोलिटिकल अर्डर छ, त्यो कसरी डिल हुन्छ ल भन्नु त मलाई।
तर तिनीहरू त दशकौँ दशक एउटा राजनीति गरेर आएको हो। हामी योग्य छौँ, यो हामीसँग एउटा सर्टिफिकेट, युनिभर्सिटीको सर्टिफिकेट नहोला, तर हामी दशकौँ जनतामाझ भिजेर राजनीति गरेर आएको then छ भन्ने खालको तर्क पनि गर्छन् उनीहरू।
देखिएन हिजो कमल थापाको त्यत्रो मन्त्री भएका, त्यत्रो जिम्मेवारीमा बसेका, जीवनभर राजनीति गरेर एउटा पत्रकारसँग त डिल गर्न सकेनन् भनेपछि राजनीति गर्दैमा हुँदो रहेछ त। किन यो मात्रै पहिलो प्रकरण होइन, योभन्दा पहिला उपेन्द्र यादवले पनि यही गरेको छ, योभन्दा पहिला मैसँग बसेका थिए नारायण काजी श्रेष्ठ, ठ्याक्कै कमल थापाले जे गरेको त्यही गरिरहेछ। यिनीहरू के ठान्छन् भने तपाईँले भने जस्तो हामी जम्मै जान्दछौँ, हामी टोटल राजनीति गरेर आएका हौँ, युनिभर्सिटीको मास्टरले पनि केही जानेको हुन्छ र त्यो त जागिरे हो। यो स्कुल अफ थटबाट उनीहरू गाइडेड हुन्छन्। हामीले त व्यवहारमा हेर्ने हो, किन राजनीतिज्ञमा त संयमता चाहिन्छ, जति मान्छे ठुलो उति विनयशीलता हुनुपर्छ।
हो,
मान्छे जुन यो तुच्छ बोली बोल्छन् नि, छाडा बोल्छन्, सारा गर्छन्, त्यो कसले बोल्छ भन्दा जो तल्लो तहको मान्छे हुन्छ।
फलेको आँगो त नुक्छ।
फलेको हाँगो त जहिले पनि भनौँ न, कमल थापालाई हिजो त्यत्रो रिक्वेस्ट गरिरहेको छ बिचरा पत्रकारले, ल एउटा युवा पत्रकार हो, मानसिक वातावरण पनि ठिक छैन हाम्रो, एउटा गल्ती गर्यो होला ल मैले माने, मान्छेबाट गल्ती हुँदैन भन्ने कुरा, मड गल्ती हुँदैन र। लेनिनले भनेको छ गल्ती नगर्ने भगवान् हुन्छ र भगवान् भन्ने वस्तु हुँदै हुँदैन, लेनिनले यो भनेको छ।
हो,
ल भगवान् हुन्छ कि हुँदैन त्यसमा डिबेट गरौँ, तर मान्छे भगवान् होइन भन्ने कुरा त डिबेट गर्नु पर्दैन होला। त जब ऊ भगवान् होइन भने त गल्ती त भइहाल्छ नि त।
पर्दैन।
त्यो केटाले पनि एउटा गल्ती गरेछ, मैले माने, त्यतिमै एक एक घन्टाको अन्तर्वार्तालाई अनि त्यस्तो जबरजस्ती गर्नुहुन्छ त? त्यो एउटा मोडल हो नेपालका नेताहरू कस्तो। किन उनीहरू के चाहन्छन्? उनीहरू प्रायोजित पत्रकार चाहन्छन्, प्रायोजित अन्तर्वार्ता उनीहरू लिन दिन चाहन्छन्। म भन्थेँ नि लेख रचना पनि प्रायोजित हुन्छ यहाँ, अन्तर्वार्ता पनि प्रायोजित हुन्छन्। अन्य प्रभावबाट चाहिँ सबै कुरा नखोल्नु, अन्यान्य विधिबाट चाहिँ अन्तर्वार्ता लिँदैन हुँदो रहेछ यो देशमा। मैले नै थाहा पाएँ त्यो कुरा। त्योभन्दा एक इन्च पनि दाहिने देब्रे भएर गयो भनेदेखि अनि नेपाली नेता रिसाउँछ। उपेन्द्र यादवको कुरा त्यही हो, नारायण काजी श्रेष्ठको कुरा त्यही हो, कमल थापाको कुरा पनि त्यही हो। यहाँबाट नेपालको राजनीति कहाँ छ भन्ने कुरा उहाँहरूले सिकाउनुहोस् बाबु, तपाईँहरूले अलिकति एकाडेमिक ल्याङ्ग्वेज होइन
आफ्नो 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 फेभरमा चाहिँ अन्तर्वार्ता सुरु भयो भने त्यो राम्रो हुने।
भयो भने एकदम पत्रकार तपाईँ जस्तो हुनुपर्छ बाबु, कहाँबाट पढेको भेट्दै गर्नुहोस् न भन्ने। पत्रकार दुधले नुहाएका हुन्छन् त म भन्दिनँ, उनीहरू पनि यही समाजका प्रोडक्ट हुन्।
हो।
अब आफ्नै भाइ छोरा हुन्, जिम्मेवारीमा विभिन्न टेन्सन पनि होला, सबै सीमाहरू हुन्छन्। अनि अब मलाई चित्त बुझेन त्यो, त्यसमा म यहीँबाट छोडेर जाउँ त मलाई पनि कति कुरा कहिलेकाहीँ मन पर्दैन, के गर्नु त, जुर्को उठेर हिँड्थ्यो, गाली गरौँ यिनै। यस्तो किन गर्छ त मान्छेले भन्दा उसँग चाहिँ एउटा सचेतना, जागरुकता, ऊ त्यहाँ जस्तो भनौँ कमल थापै भनौँ न, आखिर कमल थापालाई राजाले टिको लगाएर मन्त्री बनाउनु बाहेक थप के योग्यता हो मलाई भनिदिनु त। आखिरी उनलाई दोहोऱ्याइ तेर्याइ यिनै राजाले मन्त्री बनाइदिएको हो। जनतामा गएर त बिरलै उनी निर्वाचित भएर आएका होलान्, मलाई त सम्झना छैन। उही पुलिसै राखेर बुट लगाएर चाहिँ निर्वाचित, त्यो त सूर्यबहादुर पनि निर्वाचित भएर आए त कुनै कुरा भएन। कोही पनि निर्वाचित भएर आउने भए म चुनावमा गयो भने जित्छु र ज्यान गए जित्दिनँ, किनभने यो जुन सिस्टम हामीले अपनाएका छौँ यसको मोडल र मेथडै अर्को छ। यस्तै खालको मनी माइन्ड मसलबाट मान्छे निर्वाचित हुने यस्तो कुरा हुन्छ। तर कमल थापा आफै जनतामा गएर जनतासँग चाहिँ घुलन मिलन भएर राजनीतिमा त्यहाँ पुगिरहेको व्यक्ति त होइनन्। त त्यो कुरालाई उनले फेरि एकपल्ट पुष्टि गरिदिएछ कि म को हुँ भनेर। त यस्तो किन हुन्छ त भन्ने कुरा हो। मैले देख्दाखेरि अब यही तिनवटा कुराले गर्दाखेरि जवाबदेहिता, पारदर्शिता र योग्यताक्रम त्यो छैन। जस्तो त्यस्तो भने अब त्यस्तो भने चाहिँ उल्टो पत्रकारलाई गाली गर्न थाल्छ नि। यहाँ हेर्नु, त्यो उपेन्द्र यादवको प्रकरणमा यही भयो नि त। अब मेरो चाहिँ यो नारायण काजीको केसमा यस्तो हुन किन पाएन भने मैले त्यसलाई विषय बनाइदिनँ, सिद्धो। हामी 20 मिनटमा अन्तर्वार्ता गरेँ, हामी म त्यो तपाईँकोसँग यो अन्तर्वार्ता दिन्न भने उहाँले, अनि अन्तर्वार्ता चाहिँ इन्टरभल गरेँ, इन्टरभल गरेर हामीलाई पठाइदिए, अर्को एउटा पुरानो क्यासेट त्यहाँ हालिदिए, संसारले थाहै पाएन कि यहाँ के भएको थियो भनेर। तर त्यो अन्तर्वार्ता पनि 20 मिनट मात्रै बज्यो, लाइभ थियो, 20 मिनट मात्रै भयो। त यिनीहरू यस्तै गर्छन्। ओहो कमरेड, तपाईँ त कत्रो क्रान्तिकारी है, तपाईँले त जनयुद्ध बिनै काठमाडौँमै बसेर जनयुद्ध सम्पन्न गरिदिनु भयो नि भनेपछि यत्रो नाक पार्छन् हुने।
मक्ख हुने।
दुनियाँका छोराछोरीले रोल्पामा ज्यान गुमाएर चाहिँ अङ्गभङ्ग भएर क्रान्ति सम्पन्न गरे, अनि तपाईँ यहाँ सुती सुती कसरी मन्त्री हुनुभयो त भनिदियो भने त यिनीहरू त मार्दैनन्। अब कमल थापा पनि त्यही हो, हिजो चाहिँ राजाको कुरा गरिगरिकन त्यहाँ पुगे, सच्चा राजावादी थिए। अब त्यसपछि उनले अन्टसन्ट बोले, जनताले 24बाट यहाँ ल्याइदिए। त्यसपछि के गर्नु भन्ने फटफटाहट त्यहाँभित्र थियो। यो त्रिकोणात्मक एउटा हिसाबबाट चाहिँ पार्टी एकताको प्रक्रिया अगाडि आयो। अब के भनौँ के भनौँ थाहै छैन। राजाकै भए जस्तो भनौँ, मै राजालाई भेट्न गएँ, ए म कति क्रान्तिकारी, मसँग यो अनेक सीमा सुरक्षा कमिटीमा थिएँ, राष्ट्रिय जागरण परिषदमा थिएँ, अपर कर्णालीमा थिएँ, राजालाई भेटेर आएपछि त्यो जम्मैबाट मलाई निकालिदियो नि त, राजावादी भयो यो भनेर। त्यस्तो एउटा चाहिँ पराजित, एउटा हारेर एउटा कुनामा गएर बसेको राजा पनि राजा हुन्छ त। अब ऊ त आम नागरिकको रूपमा आइराखेका छन्, साथीभाइ हाई हलोको रूपमा त्यस्तो संस्थाको एउटा प्रतिनिधिलाई गएर भेट्दा राजावादी भइन्छ। तर मैलाई भन्न खोजेँ नि त, मेरो त टपिक थियो भाइ, मेरो हार्वर्डमा प्रेजेन्टेसन थियो, royalties and their role to making modern नेपालमा मैले प्रेजेन्टेसन गर्नुपर्ने थियो। राजालाई नभेटिकन मेरो त्यो पूर्णता त्यसले पाउँदैन थियो, त्यस कारण मैले भेटेँ। जे गर्नुपर्छ गर तैँले, किन तैँले त्यही साझाको एउटा जिएम नदिने होइन, मलाई त्यो मन्जुर छ। ज्ञानेन्द्रलाई मैले भेटेर आएको हुँ। ल हेर्नुहोस्, फेरि म भन्दैछु, मैले भेटेको हुँ। त के बिग्रिन्छ यसमा? त यिनीहरूलाई चाहिँ अब राजाको कुरा त्यहाँ निकाल्ने बित्तिकै त अब भित्रबाट त राजावादी होइन, राजालाई भजाएर खाजावादी मात्रै हुन् यिनीहरू त। जसरी कम्युनिस्ट होइनन्, कम्युनिस्टको नाममा आफूलाई व्यवस्थापन गर्ने मात्रै हुन् यिनीहरू। त्यसरी नै नेपालमा राजावादी कोही हो भने बीपी कोइराला र त्यो लाइनका मान्छे मात्रै हुन्। अहिले प्रकाश कोइराला हुन्, मनिषा कोइराला, यी सबै पछिल्लो समयमा बरु कृष्णप्रसाद भट्टराई थिए। अब सूर्यबहादुरको छोराले त ऊ राजा मान्न सकिँदैन, जसले धनकुटाबाट एउटालाई बोकेर ल्याएर 5चोटि प्रधानमन्त्री बनायो, जसले गर्दा सुनिल थापा भए। नत्र त सुनिल थापा धनकुटालाई अलि जोति, हामी जस्तै हलो जोतिरहनु पर्ने। सुनिल थापा र ममा के फरक छ ल भन्नु त? सुनिल थापाभन्दा 10 गुणा माथि छु म। के भएको छु त म? म मन्त्री भएँ, म युएनको जब खाएँ मैले, पाँच तले घर छ मेरो काठमाडौँमा, गाडी चढेर हिँड्छु म। अनि सुनिल थापा मभन्दा के हिसाबले माथि हुन् ल भन्नु त? एउटै हिसाबले माथि हुन्। उनी यो देशका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा हुन्, जसलाई राजाले पटक पटक यो देशको मन्त्री बनाए। ए होइन कुरा।
अब त्यही राजाको नाम लिँदा यिनीहरू ततर्किन्छन् भने अनि यिनीहरू राजावादी हुन् त? हो, यही खालका मानिसहरू लिएर हिँडेको हुनाले नै म उनलाई नै भन्दै, बाबु तिमीले गलत मान्छे लिएको हुनाले यो दिन भएको छ, योभन्दा अगाडि आयो भने अझ खराब हुन्छ भन्दै मैले ज्ञानेन्द्रलाई भेट्दा मैले भनेको कुरा यही हो। सरकार जहाँ अहिले हजुर होइ बक्सिन्छ सबभन्दा राम्रो यो हो, किनभने विद्या भण्डारीभन्दा हजुर धेरै लोकप्रिय होइ बक्सिन्छ। म कुनै पदमा छुइनँ, तर म एउटा पोजिसन लिएर हिँड्छु यो देशमा। मेरा साथीहरूले पाँच, मेरा भीमरावलै मेरा साथी हुन् नि त, 9 चोटि मन्त्री भयो नि त। अनि म र भीमरावलमा के फरक छ त? जजमेन्ट गरोस् दुनियाँले। बरु भीमरावलले भर्खरै डक्टरेट गरे, त्यसलाई क्या राम्रो काम गर्यो भाइ भन्दै। कैयौँचोटि मन्त्री हुँदाखेरि के मतलब हो? उनी मन्त्री भए उनका लागि भए, आछामका जनतालाई नै के हो त भीमरावल मन्त्री भएर? तर आज भीमरावलले पिएचडी गरिसकेपछि आछामको शिर ठाडो भयो। त्यहाँ पनि पढ्ने लेख्ने मान्छेहरू, किन भीमरावल त आफै क्लासको टपर हो, ट्यालेन्ट विद्यार्थी हो नि भीमरावल त। तर मन्त्रीको रूपमा भीमरावलबाट नेपाली जनताले पायो के त? प्रश्न यो हो। त यो कोणबाट चाहिँ राजनीतिलाई बुझ्नु हेर्नु पर्नेमा दुर्भाग्यले हाम्रो देशमा त्यसरी हेरिएन। त्यसकै यी चाहिँ पछिल्ला रूपहरू जुन यो कोरोनामा जे भइरहेछ, अहिले पनि मान्छे के भन्छन् भने विश्वभरिका मानिसले कोरोना नेपाल अहिले जहाँ छ हामी पनि त्यही स्थितिमा थियौँ र नेपालीहरू अहिले जे भन्छन् हामी पनि त्यही भन्थ्यौँ, तर हामी मूर्ख सिद्ध भयौँ भनिरहेछ उनीहरूले। र विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको छ कि कोरोना नआएर छोड्ने कुरा होइन, दक्षिण एसिया मुलुकमा अहिले खतरा छ, त्यसमा नेपाल चाहिँ डेन्जर जोनमा पर्छ, विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो। भगवान् करे हामीलाई यस्तो नहोस्, तर प्रिकसन त लिनुपर्छ होला नि त। जस्तो चाइनालाई हुँदाखेरि यिनीहरू हाँस्थे होइन, अब चाइनाले आफूलाई त्यसबाट सुरक्षित अवतरण गरायो, अब अहिले अमेरिका हाँस्ने कि रुने त? यो हाँस्ने रुने विषय होइन नि। मलाई एउटा नराम्रो भयो, भाइलाई हाँस्ने हो त, भाइलाई एउटा नराम्रो भयो, मैले हाँस्ने हो त। भाइलाई कुनै प्रकृतिले दिने प्रताडना कुनै एउटा मान्छेलाई मात्रै, यो चाहिँ सुलेमानीलाई ट्रम्पले हानेको डोनर हो र यो होइन नि त। यो त प्रकृतिले हामीमाथि दिएको एउटा सजाय हो नि त। त यसमा पनि तेरो मेरो भन्ने कुरा हुन्छ। रुगाखोकी पनि एउटालाई मात्रै लाग्छ, हैजा पनि एक ठाउँमा मात्रै पुग्छ, एउटाको छोरो मात्रै मर्छ, काल पनि एउटालाई मात्रै आउँछ। अब यति पनि कसैले बुझ्दैन भने मैले त त्यसको उपाय केही पनि छैन। त्यहाँ छौँ अहिले हामी।
डाक्टर साहब, अब केही साता अगाडि यो प्रतिबन्ध, विप्लवलाई प्रतिबन्ध लगाएको झन्डै एक वर्ष पनि पुरा भएको थियो। त्यो बेला हाम्रो पूर्व प्रधान सञ्चार मन्त्री तथा प्रवक्ता गोकुल बास्कोटाको घरमा पनि त्यो बम विस्फोट भयो। त्यो घटनालाई लिएर चाहिँ आम मान्छेहरूले हरेक कोणबाट हेरे, जस्तो कि अब बम विस्फोटनको घटना, हत्या, हिंसाको घटना, तपाईँ पनि बारम्बार यो चाहिँ गलत छ भनेर भन्नुहुन्छ, तर यस्ता घटनाहरूको प्रश्रय दिने काम चाहिँ सरकार आफैले गर्न लाग्यो योबाट भनेर पनि व्याख्या विश्लेषणहरू गर्न लागे विश्लेषकहरूले पनि। के साँच्चै यस्ता विप्लवलाई जन्माउने काम चाहिँ सरकारले गर्न लाग्यो त, मलजल गर्ने काम चाहिँ? किनकि त्यहाँ त कानुनी राज चलाउने जिम्मा त प्रधानमन्त्रीको, निर्वाचित प्रधानमन्त्रीको हो।
होइन,
उहाँले अघि नै तपाईँले भनिसक्नुभयो कि गोकुल बास्कोटालाई कसैले फसाउँदैछ, षड्यन्त्र गर्दैछ भनेर जुन खालको अभिव्यक्ति दिनुभयो, त्यस्तो खालको अभिव्यक्तिले विप्लव जस्तो मान्छेले प्रश्रय पायो अथवा अर्को कुनै एउटा द्वन्द्वले, अर्को कुनै चाहिँ विद्रोहले प्रश्रय पाउँछ भनेर जुन किसिम धारणा बनाइरहेछन् नि, यसलाई चाहिँ खास कसरी हेर्नुहुन्छ?
अनि त्यो चाहिँ अब त्यो अलिकति व्यवस्थित भएन विषय। यसको विषय चाहिँ के हो भनेदेखि यस्ता खालका विद्रोहहरू, यस्ता खालका प्रतिक्रियाहरू चाहिँ सामाजिक अन्तर्विरोधका बिचबाट चाहिँ पैदा हुन्छन्। सामाजिक अन्तर्विरोधहरूलाई समयमै सम्बोधन गर्न सकेपछि मात्रै यस्ता विद्रोहहरू चाहिँ नियन्त्रित हुन्छन्। जस्तो यही कुरा युरोपमा भएको थियो। कार्ल मार्क्सले चाहिँ अब कम्युनिजम नआइकन छोड्दैन, किनभने यो युरोपको भूत हो भनेको थिए। के भन्यो त यो बुढाले भनेर युकेका अर्थविदहरूले, राजनीतिक विश्लेषकहरूले, चिन्तकहरूले ध्यान दिँदाखेरि बुढाले भनेको कुरा ठिक पाए उनीहरूले। ठिक पाएपछि उनीहरूले त्यो बुढालाई दुत्कार्ने, लखेट्ने, यहाँको जस्तो विप्लवलाई लखेट्ने, माओवादीलाई लखेट्ने होइन। के गरे भने जे कुरा कार्ल मार्क्सले परिकल्पना गरेको थियो यही व्यवस्थाबाट हामी चाहिँ सम्भव बनाइदिउँ न त भनेर उनीहरूले त्यसलाई पोजिटिभली थालेर वेलफेयर स्टेटको स्किम, अब अहिले यो सामाजिक सुरक्षा भन्दैछन् नि, त्यो सामाजिक सुरक्षा, बेरोजगार भत्ता सबै कार्ल मार्क्सको कोषबाट आएको हो।
कल्याणकारी।
कार्ल मार्क्सले अनि के भनेको थियो भने त्यसकारण यो नआइकन छोड्दैन र युरोपमा आउँछ, यो युरोपको पनि लन्डनमा चाहिँ आउँछ भनेका थिए। तर यो युरोपमा त नआउने भयो नै, लन्डनमा त कहिल्यै नआउने गरी उनीहरूले ग्यारेन्टी कसरी गरिदियो भने कार्ल मार्क्सले जे कुरा परिकल्पना गरेका थिए ती कुरा चाहिँ यिनीहरूले नै सम्भव बनाइदिए। त भने चाहिँ अब हाम्रो यहाँ अब माओवादीले जे कुरा गर्छु भनेको थियो त्यो कुरा नगरेपछि विप्लव जन्मेको छ। माओवादीको गर्भबाट विप्लवको जन्म भएको छ, यही कुरा हो नि। यसको गर्भाधान गराएको त माओवादीले नै हो, हो कि होइन?
हो हो।
र यसलाई माओवादी बनाएको शेरबहादुरहरूले हो। दुनियाँभरका मान्छेलाई कुट्टी कुट्टिकन माओवादी बनाएको नि, जसलाई जो दिएको यो माओवादी भन्दै कुट्दै, यो पनि माओवादी भन्दै कुट्दै। मलाई त यहाँ घटेकोलामा यो माओवादी हो भन्थे एकपल्ट, यहाँ काठमाडौँमा बसिरहेको छु यो माओवादी भन्थे, पद्मरत्न तुलाधरलाई माओवादी भन्दै हिँड्थे यिनीहरू। प्रचण्ड भन्ने नै छैन, यो पद्मरत्न नै प्रचण्ड हो पनि भन्थे यिनीहरू। त पछिबाट जसले प्रचण्डलाई आतङ्ककारी भनेर 50 लाख ल्याऊ, प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भने तिनैसँग प्रचण्डले गएर अनि गठजोड गरेपछि न विप्लव पैदा भएका छन्। त विप्लव पैदा भएपछि त विप्लव त्यही गर्छन् जो माओवादीले हिजो सिकाएको थियो। बम ब्लास्ट भन्ने कुरा त कसले गरेको? दुर्भाग्य के भने आज तिनै प्रचण्ड त्यही विप्लवलाई चाहिँ आतङ्ककारी भन्दैछन्।
आतङ्ककारीको संज्ञा दिन्छ।
घटना दोहोरिन्छ, एकपल्ट नाटक अर्कोपल्ट प्रहसन भनेको यही हो। घटनाको पुनरावृत्ति त हुन्छ तर त्यही रूपमा होइन, एकपल्ट प्रहसनको रूपमा, अर्कोपल्ट एकपल्ट नाटकको रूपमा, अर्कोपल्ट प्रहसनको रूपमा।
प्रहसन भएर
प्रचण्डले विप्लवलाई आतङ्ककारी भन्नु चाहिँ ज्यादै ठुलो दुखान्त हो। प्रहसन भनेको त्यही हो। उनलाई थाहा छ कस्तोलाई आतङ्ककारी भनिन्छ। विप्लवले त्यो गरेको आतङ्ककारी हो भन्नेमा दुई मत छैन, तर यही चिजलाई त्यति बेर माओवादीकै विषय लिएर हामी ब्रिटिस राजदूतलाई भेट्न गएका थियौँ। त्यहाँ जाँदा उनले के भनेको थिए, ब्लुमफिल्ड थिए, तिमीले what do you think about the Maoist insurgent in Nepal भनेर सोधेको थिएँ मैले। सोद्धाखेरि they are the political but the method they adopted is terrorist भनेको थिएँ। विप्लवले गरेको त्यो एक्सन चाहिँ आतङ्ककारी हो, विप्लव आफै आतङ्ककारी होइनन्।
आतङ्ककारी हो, तर उनीहरू राजनीतिक।
मैले बुझ्दा पनि उनीहरू राजनीतिक नै हुन्। यो त हामी प्रचण्डहरूको हकमा पनि भन्थ्यौँ, यिनीहरू माओवादी हुन्, यिनीहरूलाई मार्नुपर्छ। वामदेवकै त्यो धामी आयोग जिउँदैछ त, अहिले उनीहरू नै चाहिँ त्यो आयोगमा छन्। मलाई लाग्छ यो काम योगेश भट्टराईले नै गरे होला त्यो बेला, त्यही गभर्मेन्टमा छन् उनीहरू। यी माओवादी भनेका आतङ्ककारी हुन्, जहाँदेखि यिनीहरूलाई गोद्नुपर्छ भन्थे उनीहरू, त्यस्तो त्यो कुरा हुन्। राइट, यिनीहरू राजनीतिक खबरदार भन्थ्यौँ हामी। अब अहिले यिनीहरू नै हामीलाई 10 दुनियाँ भनेर हिँडिरहेछन् भनेपछि समस्या यहाँ हो। अब जहाँसम्म यो गोकुल बास्कोटावाला प्रकरण छ, यो राजा ज्ञानेन्द्रको पालामा पनि मेरै छिमेकी थिए यहाँ विमल कोइराला भन्ने मुख्य सचिव, उनको घरको अगाडि ब्लास्ट भएको थियो। त्यो यसरी नै अहिले जुन नेपालको जुन प्रहरीमाथि प्रश्न उठाइरहेछन्, यसरी नै प्रहरी सेनामाथि त्यति बेर धम्क्याउनको लागि, किन कोइराला अलिकति काङ्ग्रेसी टाइपका कर्मचारी भए पनि काङ्ग्रेस टाइपका होइन, जस्तो यहाँ त कर्मचारी पनि नाम मात्र कर्मचारी, एउटा पार्टीको एउटा कार्यकर्ता उनीहरू के कर्मचारी हुन् यिनीहरू। बौद्धिकको कुरा पनि त्यही हो, पत्रकारको कुरा पनि त्यही हो। पत्रकारले चाहिँ व्यावसायिक हुनुपर्छ भन्ने कुरा, तेरो मेरो गर्नु हुँदैन भन्ने कुरा। अब अहिले यो कमल थापावाला प्रकरणमा यहाँ पुरा डिभाइडेड हुन्छन् यिनीहरू। एक थरीले कमल थापामाथि त्यस्तो गर्ने भन्छन्, अर्को त भन्छन्, किनभने हामीमा चाहिँ एउटा प्रोफेसनल इन्टिग्रिटी पनि छैन। त त्यही अनुसार गोकुल बास्कोटाको प्रकरणमा भनेको सरसर्ती चाहिँ हेर्दा त्यस्तो देखिन्छ, तर अब सत्य त जे पनि हुनसक्छ। गोकुल बास्कोटा आफैले पनि गराएको हुनसक्छ, किनभने जे पनि भन्ने चलन छ नि त यहाँ। हिजो ओलीलाई नै वाइसिएलले कसरी लखेट्थ्यो त, लखेट्थ्यो नि त्यो। अब त्यही वाइसिएल ओलीको झोला बोकेर हिँडिरहेको छ, कसरी विश्वास गर्ने त? अब त्यो ज्ञानेन्द्र शाहीलाई त्यहाँ कुटे, त्यहाँ कुट्दाखेरि यिनीहरूमध्ये कसैले रेणुको ड्राइभरै त्यसमा इन्भल्भ भनेर मैले सुनेको छु, अझ पक्राउनु परेको हो क्या अरे उनी। अन्त त्यो त विश्वासको त सङ्कट भयो नि यहाँ त, होइन? त यो विश्वासको सङ्कटको कुरा हो। अब के हो तथ्य त्यो त अब हामीले डकुमेन्टको आधारमा तथ्य प्रमाण, किन जस्तो भनौँ न, यही महराको प्रकरणमा यिनीहरू नै के भन्थे भने महरा त्यहाँ गए, रक्सी खाए, रोशनीलाई कुटे अनि फर्केर आए, यही भन्थे होइन। यसको सिसिटिभी पनि फुटेज पनि छ भने यिनीहरूले नै भनेका हुन्। त्यही आधारमा कारबाही गर्न प्रचण्डहरूले सहमति दिएका भनेको। अदालतले पछि निर्णय के गर्यो, त्यहाँ कृष्णबहादुर महरा गएकै छैनन्। के होइन, के हो त यो? जहाँ महरा गएर व्यभिचार गरे भनेर त्यत्रो पदबाट बेदखल गरियो, त्यही देशको अदालतले महरा त्यहाँ गएकै छैनन् भनेपछि के भयो त विषय? हो, यस्तो खालको गर्ने प्रचलन चाहिँ पारदर्शिता चाहिन्छ भनेको यो हो।
र अन्त्यमा एउटा प्रश्न गर्छु डाक्टर साहब, अहिले नेपालमा चाहिँ धेरै अभियन्ताहरू पनि बने होइन, सामाजिक अभियन्ताहरू अथवा राजनीतिक अभियन्ताहरू, भ्रष्टाचार विरोधीका अभियन्ताहरू धेरै सुनिए, तिनीहरूले एउटा साङ्गठनिक रूप पनि बिस्तारै लिँदैछ, धेरै अभियानहरू तपाईँले देखिरहनु भएको छ, त्यसको भुक्तभोगी पनि हुनुहुन्छ। यो अभियान जसरी बनिरहेछ नि हाम्रोमा च्याउसरी पसल थापे जस्तो, खुद्रा पसल थापे जस्तो, यो के हो खास, यसको सङ्केत चाहिँ के हुन्छ अनि यसको भविष्य चाहिँ के हुन्छ डाक्टर साहब?
यस्तो किसिमको अभियान बन्यो भनेर तपाईँले के कुनै
जस्तो भनौँ ज्ञानेन्द्र शाहीले एउटा अभियान बनाउनु भयो होइन, एकापट्टि राजनीतिक दलहरू छँदैछन्, अर्कोपट्टि पूर्व अब प्रहरी अधिकृत रमेश खरेलले चाहिँ ज्यूले पनि भर्खर भर्खर एउटा गर्दै हुनुहुन्छ, अरू थुप्रैका यस्ता अभियानहरू छन्।
ए
यस्तो अभियानहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ डाक्टर साहब कस्तो छ वास्तवमा?
मैले त व्यवहारमा जे गरिरहेको छु मेरो दृष्टिकोण त्यही हो, किनभने यी सबै अभियानमा कुनै न कुनै रूपमा मलाई पनि भनिएको थियो
हो, त्यही त, तपाईँले यो चाहिँ खासमा किन अस्वीकार गर्नुभयो, तपाईँले किन चाहिँ त्यसको औचित्य देख्नु भएन?
होइन। हो हो हो, किनभने ग्लोबल्ली मलाई मान्छेहरूले तपाईँहरू एकताबद्ध भएर अहिलेको व्यथिति विकृतिको विरुद्धमा लड्नुहोस्, एक्लै व्यक्तिगत केही पनि हुँदैन भनेर ग्लोबल मेरा शुभचिन्तकहरूले पनि मलाई भनेका थिए।
हो,
अब अहिले उनीहरू पनि भन्न छोडेका छन्। बरु कतिले के भनेका छन् भने सुरेन्द्र केसीको पोजिसन नै सबभन्दा, स्वयं डाक्टर सुरेन्द्र भण्डारीले पनि भन्नुभयो, डाक्टर साहब हजुर ठिक हुनुहुँदो रहेछ, हामी गलत रहेछौँ भनेर उहाँ आफैले पनि मलाई भन्नुभयो होइन।
ठिक छ।
त्यस कारण मैले सुरुदेखि के भनेको थिएँ भनेदेखि जो राजनीतिक दलहरू अहिले सत्तामा छन् यो एक दिनको खेल थिएन। केपी ओलीलाई कसैले टिको लाएर प्रधानमन्त्री बनाइदिएको पनि होइन।
हो।
उनी 14 वर्ष जेल बसेर कडा सङ्घर्ष गरेर त्यो ठाउँमा त्यो 14 वर्षको ब्याज सालनालसहित अहिले खाइराखेका छन्। त्यो चाहिँ आफ्ना नाता गोता कुल कुटुम्ब साली भदै भतिजी, अहिले हेर्नु न उप्रेती खनाल सङ्ग्रौला बाहेक अरूको नियुक्ति हुँदैन नि। तपाईँ हेर्नु काहीँ पनि हेर्नु न, सिवाकोटी यस्तोको मात्रै हुन्छ नि त। हो, त्यो 14 वर्षको यो उहाँले साउ ब्याज खाइराखेको स्थिति हो।
ब्याज।
त्यसकारण हामी पनि केही गर्न चाहन्छौँ भने पहिला हामीले बसेर छलफल गर्नुपर्छ, हामी के चाहन्छौँ, किन चाहन्छौँ। इमरान खानले पनि भनेको छ, बाबु मलाई यहाँ आउन 21 वर्ष लाग्यो, त्योभन्दा अगाडि उनी एकजना प्लेयर थिए, उनीमाथि मान्छे हाँस्थे।
हो, क्रिकेट प्लेयर थियो।
21 वर्षको कडा सङ्घर्षपछि उनी त्यो ठाउँमा पुगिराखेका छन्। अब यहाँ के भन्थे, आजै केपी ओलीको सरकार विघटन हुनुपर्छ, भोलि नै केपी ओलीको सरकार विघटन हुनुपर्छ, जेलमा कोच्नुपर्छ भन्दा कम त यिनीहरू भन्दै भन्दैनन्। अनि किन जेलमा कोच्नुपर्ने? त्यसमा तिमीलाई पनि लगेर जेलमा कोचिदियो भने के हुन्छ त? कानुनी राज्यमा त कानुन बमोजिम पो कसैलाई कारबाही गर्नुपर्छ। आज पनि जेलमा कोच्नुपर्छ भनेको छ, फलानु कारबाही गर्नुपर्छ भनेको छ केपी ओलीको सरकार। त्यस्तो पनि केपी ओलीको सरकार त एउटा वैधानिक तरिकाबाट त्यहाँ पुगेको छ। अब केपी ओलीको ठाउँमा आफू जान चाहेको भने केपी ओलीको जस्तै मेहनत गर्नु पर्यो, कसैले जेल नेल भोग्नु पर्यो, कसैले चाहिँ वैचारिक चाहिँ सङ्घर्ष गर्नु पर्यो, कसैले अनेकौँ प्रताडना पारिवारिक समस्याहरू झेल्नु पर्यो। त्योमा तिम्रो कमिटमेन्ट के हो त्यो पहिला क्लियर गरौँ, अनि मात्रै राजनीतिक कुरा हुनसक्छ बाबु भन्थेँ म चाहिँ। मैले देख्दाखेरि यो अभियान च्याउ जस्तो उम्रिनु र फेरि सुक्नुको पछाडि यही कुराले काम गरेछ। किन यिनीहरूको पछाडि एउटा वैचारिक स्पष्टता र गन्तव्यको मार्गचित्र छैन, खालि एउटा प्रतिक्रियात्मक विषय मात्रै उनीहरूले वहन गरिराखेका छन्। त्यो नै उम्रिनु र सेलाउनुको चाहिँ मैले देख्दा वस्तुगत कारण हो।
हस्, धन्यवाद धेरै डाक्टर।
ल हस्, धन्यवाद।